म चुनौती दिन चाहन्छु, ती मान्छेले हिम्मत छ भने आऊ जाउँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जाउँ, ल आऊ अनि चुनाव लडौँ। आऊ तिमीहरूसँग को उभिन्छ बाबुराम भट्टराई लड्न तयार छ चुनाव, नेपाली जनताले फैसला गर्छन्। यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली नभएसम्म राजनीतिक स्थिरता हुँदैन, राजनीतिक स्थिरता बिना सुशासन हुँदैन, सुशासन बिना समृद्धि हुँदैन। त्यसैले एक नम्बर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेर म हिजो माओवादी छँदादेखि, संविधान सभामा छँदादेखि, नयाँ शक्तिको बेलामा यो आधा गिलास भरि आधा खाली भनेदेखि त्यही मुद्दा उठाइआएको मान्छे, अनि त्यो मान्छे कसैसँग हात थापेर एउटा कुनै पदको निम्ति अगाडि बढ्छ? म चुनौती दिन चाहन्छु, ती मान्छेले हिम्मत छ भने आऊ जाउँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जाउँ, ल आऊ अनि चुनाव लडौँ। आऊ तिमीहरूसँग को उभिन्छ बाबुराम भट्टराई लड्न तयार छ चुनाव, नेपाली जनताले फैसला गर्छन्।